त्यो 33 सालबाट ब्यान गरेको कुरालाई अस्ति भर्खर 33 सालमा कानुन बनाएर ब्यान गरेको कुरा चाहिँ संस्कृति हुन्छ र शिवले प्रयोग गरेको कुरा चाहिँ असंस्कृति हुन्छ र? हिजो हाम्रो तपाईँको चाहिँ हामीले भगवान शिव जसरी मान्छौँ नि, किन भगवान मान्छौँ भन्दा गाँजा जस्तो चिज चाहिँ यो प्राकृतिक चिज हो, यो औषधि हो भनेर पत्ता लगाएर चाहिँ मानव समुदायको हितको लागि प्रयोग गर्न उहाँले चाहिँ त्यति बेलाको विद्वान हो नि। हाम्रो संस्कृति परम्परा भने चाहिँ शिवकालदेखि गाँजाको प्रयोग गर्ने चाहिँ संस्कृति परम्परा हो। 33 सालबाट ब्यान गरेपछि मात्रै त्यो संस्कृति बन्या होइन। शिवलाई पशुपति भनेर ढोग्न मिल्ने अनि शिवले नै प्रतिपादन गरेको राम्रो चिज चाहिँ कहाँ यो त पश्चिमाहरूले चाहिँ यो त प्रतिबन्ध पो लाउनुपर्छ भनेर कानुन बनाएको कारणले हाम्रो शिवलाई तिरस्कार गरेर अनि अरूले बनाइदिएको कानुनको पछि लागेर अनि हामी कानुन बनाएर प्रतिबन्ध लगाएको अस्ति 33 सालमा, अनि 33 सालमा लगाएको कानुनको कारणले अनि त्यसपछि यो चाहिँ एकदम यस्तो हुन्छ उस्तो हुन्छ भन्ने त्यो कहीँ संस्कृति हो र? हामीले 2033मा एउटा कानुन बनाएको छ, लागु औषध नियन्त्रण ऐन बनाएका छौँ र त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार हामीले त्यो कानुन बनाएका हौँ। र अन्तर्राष्ट्रिय कानुन चाहिँ किन बन्यो भन्दाखेरि अन्तर्राष्ट्रिय समुदायका धेरै ठुला प्रडक्टहरू उसका विश्व बजारमा पठाउनु छ, त्यस कारणले अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ प्रयोग गरेर नेपाल जस्ता राष्ट्रहरूमा उत्पादन हुने उसको ज्ञान सिपलाई प्रतिबन्ध लगाउनको लागि यस्ता कानुनहरू बन्यो, जुन कानुनले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो जस्तो देशले त्यो कानुन चाहिँ बनाएर यसलाई प्रतिबन्ध लगाउने ठाउँमा पुग्यौँ। नेपाल राष्ट्र धनी हुनुपर्छ, नेपाली जनता धनी हुनुपर्छ र त्यसको एउटा आधार, एउटा बेस लाइन गाँजा खेतीबाट हुन सक्छ भन्ने कुराकै रिसर्चको बेसमा हामी बोलिरहेका छौँ।
माननीयजी स्वागत छ सुन्नु नेपालमा।
हजुर नमस्ते, एकदम ठिकै छु।
आराम हुनुहुन्छ? गाँजा अभियान कहाँ पुग्यो त हजुर?
तपाईँले एकदमै अब यसरी चाहिँ अब प्रश्न गर्नुभयो कि यो वास्तवमा आम नेपालीको चासोको विषय, आम मिडियाको पनि चासोको विषय र अझ चासो त तपाईँको चाहिँ जति नेपाली युवाहरू श्रम गर्न विदेशमा गएका छन्, लाखौँ लाख, 1-2 लाख होइन कि 60, 70, 80 लाख युवाहरू विदेशमा जानु हो।
तपाईँहरू त जोडी नै लाग्नु भयो नि त यो अभियानमा, त्यही भएर पनि चर्चा भयो।
त्यसैले त मतलब यो सबैको चासोको विषय। त्यसैले तपाईँले चाहिँ जसरी चाहिँ यो यसै गरी तपाईँले जसरी प्रश्न गरिराख्नु भएको छ, धेरै जनताले अब मसँग यही प्रश्न गरिराख्नु भएको छ। त्यसैले तपाईँ मार्फत म जनतालाई के भन्न चाहन्छु भने यो अभियान हामी सबै नेपालीको अभियान हो, यो राष्ट्र समृद्धिको अभियान हो र अहिले हामीले संसदमा जुन विधेयक दर्ता गरेका छौँ र संसदभित्र हामी छलफल सुरु गरेका छौँ र विधेयक दर्ता भइसकेपछि सबै मान्य सदस्यज्यूहरूको बिचमा हामीले चाहिँ छलफल गऱ्यौँ र यसमा नेगेटिभ ढङ्गले प्रस्तुत हुने कोही देखिएन, सबै यसमा सकारात्मक हुनुहुन्छ र संसदमा यो विधेयक प्रस्तुत भयो भने 100% चाहिँ भोट हुने खालको स्थिति।
तर सबैले तपाईँलाई सहयोग गर्छन् भन्ने आशा कसरी गर्नुहुन्छ? यो नेपाल जस्तो मुलुकमा गाँजाको कुरा
कुरा होइन कुरा भयो नि त बिचमा, होइन बिचमा कुरा भयो र बिचमा धेरै नेताहरूसँग पनि हामीले कुरा गरेका छौँ, राजनीतिक दलका नेतृत्वहरूसँग कुरा गरेका छौँ।
असम्भव कुरा होइन यो।
यद्यपि मैले ढाँट्न मिल्दैन, नेकपाको अध्यक्ष वर्तमान प्रधानमन्त्रीज्यूसँग 1 to 1 बसेर कुरा हुन पाएको छैन। यद्यपि तपाईँको चाहिँ अनौपचारिक ढङ्गले अन्य माध्यमद्वारा अरू साथीहरूसँग कुराकानी भएकै छ। त्यसैले त कार्यकारी ठाउँबाट सरकारले, मन्त्री परिषदले ल यो विधेयक अगाडि बढाउनुहोस् भन्ने कुराको सङ्केत जति बेला संसदले पाउँछ त्यति बेला संसदमा यो प्रस्तुत हुनसाथ 100% पास हुन्छ भन्ने कुरामा हामी विश्वास छ र त्यो अभियानमा अहिले छौँ हामी।
तर यो अभियान यस्तो किसिमले आयो कि राष्ट्रिय अभियानको रूपमा आयो, दुईजना तपाईँहरू श्रीमान श्रीमती माननीय होइन संसद र यो चाहिँ उदाहरणीय जोडीको हिसाबबाट चाहिँ गयो, एउटा विशेष डिजाइन मार्फत पनि भन्छन् मान्छेले। त्यो हिसाबमा विश्वास जनतालाई सबैलाई पार्नको लागि त कतिजनाले विरोध पनि गरेको देखिन्छ नि त सामाजिक सञ्जालहरूमा। गाँजा जस्तो कुरा, यस्तो चाहिँ विकृतिजन्य कुरा यस्तो संसदले, त्यो पनि एकदम राष्ट्रिय एकदमै कुनै पनि आँच नआएको संसद पूर्व मन्त्रीले यस्तो गर्न सुहाउँछ भन्ने किसिमको मान्छे पनि त छन् नि।
अब यसको दुईटा पाटोबाट साथीहरूको अलिअलि क्वेसन त छ। त्यो एउटा पाटो यसको सेवन मनोरञ्जनको लागि सेवन गर्दाखेरि यसले हानि गर्छ भन्ने एउटा पाटो र अर्को यो चाहिँ यो एउटा चाहिँ यस्तै तत्त्व भएको कारणले यसको चाहिँ भोलि व्यापारमा तस्करहरूको चाहिँ हालिमुहाली हुन्छ र राज्यले सम्हाल्न सक्दैन कि भन्ने अर्को पाटो। यो पाटो पनि धेरै सानो साथीहरूले, धेरै सानो सङ्ख्याको साथीहरूले यो क्वेसन गरिराख्नु भएको छ र उहाँहरूलाई पनि हाम्रो जवाफ के हो भने पहिलो कुरा त हामीले जुन संसदमा कानुन दर्ता गरेका छौँ त्यहाँ कहीँ रिक्रिएसनको लागि ओपन गर्ने जुन गाँजा खाने भन्ने छ नि र हिजो जुन ढङ्गले प्रचार गर्यो गाँजाको नेगेटिभ पाटोलाई, यसलाई खाएर मान्छे चाहिँ एकदम लट्ठिन्छ के हुन्छ भन्ने कोणबाट, र मात्रा मिलाएर खाँदा यो औषधि नै हो, त्यो सेवन गर्दा पनि त्यो रिक्रिएसनलाई सेवन गर्ने कुनै हानि गर्दैन। तर पनि तपाईँको चाहिँ त्यसरी चाहिँ हानि गर्ला कि भन्ने पाटोको लागि चाहिँ अहिले हामीले संसदमा दर्ता गरेको कानुनलाई काहीँ पनि यो चाहिँ रिक्रिएसनको लागि ओपन गर्नुपर्छ भन्ने कुरालाई काहीँ पनि हामीले त्यो लेखेका छैनौँ। मतलब रिक्रिएसनको लागि ओपन गर्ने कुरालाई अहिले पनि प्रतिबन्ध गर्नुपर्छ, रिक्रिएसनलाई ओपन गर्नुहुन्न भन्ने नै हाम्रो दृष्टिकोण हो। त्यही दृष्टिकोण
दृष्टिकोण अनुसार गाँजालाई के खुलेआम बिक्री गर्ने, यसको प्रयोगमा ल्याउने भन्न खोजिएको?
होइन होइन होइन, तपाईँको चाहिँ के हो भने जुन कानुन हामीले दर्ता गरेका छौँ यो कानुनमा हामीले चाहिँ खुलेआम बिक्री गर्ने त्यस्तो कुरा लेखेकै छैनौँ। किसानलाई उत्पादन गर्न दिने त्यो कुराको ओपन गरौँ भने हो। किसानले उत्पादित गरेको गाँजालाई, त्यो गाँजा भनेको चाहिँ गाँजा भन्नाले मान्छेले चाहिँ त्यो जुन गाँजाको धुवाँ उडाउने त्यो जुन तत्त्व छ नि चरेस हो, त्यही मात्र बुझ्छ के मान्छेले हो, त्यसैले त्यो चाहिँ नसालु चिज हो भन्ने बुझ्छ।
हो, त्यसरी बुझिन्छ नि त, नसा छ नि नसा। कति युवाहरू विकृतिमा लागेको
त्यसैले यो चाहिँ होइन, म को युवा बिग्रियो गाँजा खाएर, को युवा बिग्रियो कुनै तथ्याङ्क छैन अहिले होइन।
होइन, विभिन्न परिवारमा त त्यो हिसाबले चाहिँ किशोर अवस्थाका युवाहरू त एउटा त्यो लाइनमा लागेका छन् नि।
त्यसैले होइन अरू कुनै ड्रग खाएर होइन अरू ड्रग खाएर कुलतमा लागेको छ के लागेका छन्, अब त्यो अर्को पाटो छ, राज्यले कन्ट्रोल गर्नुपर्छ। तर गाँजा खाएर मान्छेहरू बिग्रेको, एकदम युवाहरू बिग्रेको भन्ने कुनै तथ्याङ्क छैन, को मरेको भन्ने पनि तथ्याङ्क छैन, कुनै रोग लाग्यो गाँजा खाएर भन्ने पनि कुनै तथ्याङ्क छैन। यसको अर्को पाटो हो। तर यसको मुख्य पाटो चाहिँ हामी के भन्न चाहन्छौँ भने जुन गाँजा भन्न साथ गाँजाको चाहिँ उत्पादन हुने त्यसको चरेस, तर त्यो चाहिँ मनोरञ्जनको लागि उडाउने गाँजा खाने भन्ने जुन टर्म प्रयोग गरिरहेको छ त्यो गलत कुरा हो। र यो त्यो चिजको लागि नै होइन, गाँजा भनेर चाहिँ तपाईँको त्यसको हरेक डाइमेन्सनहरू छ।
त्यो गाँजा भाङ यो चाहिँ शिवरात्रिमा खाँदा पनि पुलिसले कति पक्रिन्छ मान्छेलाई, किन यसो गर्छ त? हेर्नुहोस् त, यो हो कि यो त भइरहेको छ नि।
अब यो चाहिँ नबुझेरै हो, नबुझेर र अर्को होइन अर्को एउटा चाहिँ यस्तो पनि हो, पुलिसले पक्रिने कारण चाहिँ के हो भने हामीले 2033मा एउटा कानुन बनाएको छ, लागु औषध नियन्त्रण ऐन बनाएका छौँ र त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार हामीले त्यो कानुन बनाएका हौँ। र अन्तर्राष्ट्रिय कानुन चाहिँ किन बन्यो भन्दाखेरि अन्तर्राष्ट्रिय समुदायका धेरै ठुला प्रडक्टहरू उसका विश्व बजारमा पठाउनु छ, त्यस कारणले अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ प्रयोग गरेर नेपाल जस्ता राष्ट्रहरूमा उत्पादन हुने उसको ज्ञान सिपलाई प्रतिबन्ध लगाउनको लागि यस्ता कानुनहरू बन्यो, जुन कानुनले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो जस्तो देशले त्यो कानुन चाहिँ बनाएर यसलाई प्रतिबन्ध लगाउने ठाउँमा पुग्यौँ। र आज हिजो जुन त्यो कानुन बनाएर प्रतिबन्ध लाउने देशहरू सबै ओपन गरेर उसले चाहिँ विश्व बजारमा चाहिँ आइसक्यो, तर हामी चाहिँ तपाईँको चाहिँ प्रतिबन्धै लगाएर बसेका छौँ। र अहिले एउटा इन्ट्रेस्टिङ कुरा के हो भने WHOले स्वयं पनि तपाईँको चाहिँ यो चाहिँ नार्कोटिक ड्रगबाट सूचीबाट हटाउनुपर्छ भनेर युएनलाई पत्र लेखिरहेको छ।
त्यो विश्वव्यापी रूपमा भएर त नेपालको संस्कृति परम्परा र पहिलेदेखि आएको विभिन्न कुराले गर्दा त तपाईँहरूले भनेको र तपाईँले यो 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 यो
होइन, म तपाईँलाई बताउँ, संस्कृति कुनै संस्कृति होइन, कुनै परम्परा होइन। हाम्रो संस्कृति परम्परा भने चाहिँ शिवकालदेखि गाँजाको प्रयोग गर्ने चाहिँ संस्कृति परम्परा हो। 33 सालबाट ब्यान गरेपछि मात्रै त्यो संस्कृति बन्या होइन। त्यो 33 सालबाट ब्यान गरेको कुरालाई अस्ति भर्खर 33 सालमा कानुन बनाएर ब्यान गरेको कुरा चाहिँ संस्कृति हुन्छ र शिवले प्रयोग गरेको कुरा चाहिँ असंस्कृति हुन्छ र? हिजो हाम्रो तपाईँको चाहिँ हामीले भगवान शिव जसरी मान्छौँ नि, किन भगवान मान्छौँ भन्दा गाँजा जस्तो चिज चाहिँ यो प्राकृतिक चिज हो, यो औषधि हो भनेर पत्ता लगाएर चाहिँ मानव समुदायको हितको लागि प्रयोग गर्न उहाँले चाहिँ त्यति बेलाको विद्वान हो नि। तपाईँको चाहिँ त्यही शिवले, हामीले भगवान मान्ने शिवले नै तपाईँको चाहिँ यो पृथ्वीका मान्छेहरूलाई योगासनहरूको चाहिँ योग, जति पनि योगको चाहिँ गुरु नै शिव हो। अनि तपाईँ जति पनि नृत्यका चाहिँ स्टेपहरूका चाहिँ गुरु नै शिव हो। त्यसैले नटराज पनि भन्छ नि शिवलाई। त्यो मतलब त्यस्तो विद्वान व्यक्तित्वको कारणले नै आज हामी भगवान भनेर मानिरहेका छौँ। र उहाँले नै तपाईँको चाहिँ गाँजाको समेत पनि अब प्रतिपादन गरेर गाँजा पनि एउटा चाहिँ प्राकृतिक औषधि रहेछ भन्ने कुराको पत्ता लगाएर मानव समुदायको हितको लागि चाहिँ अब ल्याएको चिज चाहिँ शिवलाई पशुपति भनेर ढोग्न मिल्ने, अनि शिवले नै प्रतिपादन गरेको राम्रो चिज चाहिँ कहाँ यता चाहिँ पश्चिमाहरूले चाहिँ यो त प्रतिबन्ध पो लाउनुपर्छ भनेर कानुन बनाएको कारणले हाम्रो शिवलाई तिरस्कार गरेर अनि अरूले बनाइदिएको कानुनको पछि लागेर अनि हामी कानुन बनाएर प्रतिबन्ध लगाएको अस्ति 33 सालमा, अनि 33 सालमा लगाएको कानुनको कारणले अनि त्यसपछि यो चाहिँ एकदम यस्तो हुन्छ उस्तो हुन्छ भन्ने त्यो कहीँ संस्कृति हो र?
तर यो समयमा तपाईँ जोडिन लागेर चाहिँ कहाँबाट परिचालित हुनुभयो तपाईँ भन्ने मान्छे जनमानसमा चिन्ता पनि छ नि त।
अब परिचालित त हेर्नुहोस्, हामी एकदम हामी भुइँको मान्छे हो, हामी एकदम जनता लेभलको मान्छे हौँ।
यो अभियान ल्याएर कहाँबाट परिचालित हुनुभयो तपाईँ?
र लाखौँ नेपाली युवाहरू अरबमा किन काम गर्न जान्छन्? खाडीका मरुभूमिमा मर्ने ठाउँहरूमा पचासौँ डिग्रीका चाहिँ तापक्रममा किन काम गर्न जान्छन्? चाहन्छन् होइन नि, 1-2 लाख होइन के, 60-70 लाख 80 लाख मान्छे बाहिर किन काम गर्न जान्छन्?
नेपालमा के पनि हुँदैन भनेर किन भागिरहेका छन्? जति बेला नेपालको श्रम शक्ति, नेपालको श्रम ताकत, पाखुरी यो नेपालकै समृद्धिको लागि काम गर्नु बेलामा यति ज्यालाको लागि विदेशमा श्रम गर्न किन जान्छन्? मरेर कतिपय बाकसमा प्याक भएर आइरहेको छ। यो दर्दनाक छैन? तर ती सबै हो, मैले भन्न खोजेको कुरा यहाँ जोड्न खोजेको हो।
तपाईँहरू नि जनताको श्रमिकको नेताहरू,
उहाँहरूको त्यो अवस्था देखेर गाउँमा बसिरहेका छन् मान्छे, पहाड भिर पहरामा आज तपाईँ सिन्धुपाल्चोककै कैयौँ ठाउँहरूमा पहिरो गएर मान्छे चाहिँ सयौँ मान्छे मरिरहेका छन्। त्यही भिर पहरामा चाहिँ मान्छे चाहिँ बाँच्नु परिरहेको छ। उनलाई अलि सुरक्षित ठाउँमा सार्न सक्दैनौँ? तर किन सार्न सक्दैनौँ भन्दा हामीसँग न त सम्पत्ति छ न त के छ, उनीसँग पनि सम्पत्ति छैन। त्यसैले यो सबै चिजलाई हेरेर र विश्व बजारको पनि सबै चिजलाई हेरेर नेपाली समुदायलाई हामीले यो कुरालाई ओपन गर्ने हो भने, खेती गर्ने ओपन दिने हो भने हरेक नेपाली किसानलाई तपाईँ मार्फत भनिरहेको छु, वर्षको 20-30 लाख कमाउन कहीँ जानु पर्दैन, कहीँ पनि जानु पर्दैन।
यो कुरा चाहिँ तपाईँहरू जस्ता नेताले मात्रै भन्ने कुरा आयो भन्ने मान्छेमा विश्वास कसरी गर्ने? तपाईँ जस्ता नेकपाका नेताले यस्तै कुरा गर्छन्, कति गरे समृद्धिका कुरा होइन
अब यस्तो कुरा हो, यो चाहिँ के कुरा हो भने पहिला अब हो समृद्धिको कुरा नारामा राखेर हुँदैन, समृद्धिको कुरा नारामा राखेर हुँदैन।
हो, अनि विश्वास कसरी गर्ने?
हामीले सुखी नेपाली समृद्ध नेपालको नारा दियौँ, त्यो नाराले मात्र हुँदैन, नारा व्यवहारमा उत्रिनुपर्छ।
अहिले यसमा जोड्छु यही विषयमा नि। यति बेला कोरोनाको समयमा मान्छेहरू तपाईँ चाहिँ श्रमिकको नेताहरू भन्नुहुन्छ, सरकार भन्नुहुन्छ, नेकपाको शक्तिशाली गौरवशाली पार्टी जनतालाई भोक भोकै मार्न दिने भनेर प्रधानमन्त्रीज्यू पनि भनिराख्नुहुन्छ। हिजो अस्तिका रोदनहरू देख्नु भएको छ नि, टुँडी खेलका रोदनहरू, त्यो कुरालाई कसरी यस्ता यस्ता ठुला ठुला
हो, एकदम देखिरहेको छु। हो, त्यही त मैले यहाँ जोड्न चाहेको, त्यो सबै रोदन, त्यो सबै क्रन्दन, लाखौँ मान्छे जो विदेशी श्रममा भूमिमा चाहिँ श्रम गर्न गइरहेका छन्, त्यो सबै चिजबाट इन्सपायर हो। त्यो सबै चिज हेरे पछाडि चाहिँ हामीलाई चाहिँ हामी एक खालको चाहिँ रिसर्च गर्दाखेरि यो एउटा आधार हुनसक्छ कि ती सबै भोकै परिरहेका नेपालीहरूलाई कमसेकम वर्षको 20-30 लाख कमाउन सक्ने एउटा चाहिँ बाटो हुनसक्छ। त्यो सबै रिसर्च बेसमा हामी बोलिरहेका छौँ।
तपाईँहरूले यो कुरा चुनाव अगाडि पनि भन्नुभएको थियो नि होइन,
अब समृद्धको कुरा हामीले चुनाव अगाडि बोलेका हौँ, तर पर्दैन भनेका छौँ।
जनता भोकै मर्नु पर्दैन भनेर प्रधान भनेको थियो, खोइ त हिजो अस्तिकै
तर हो, त्यसैले त अब हामी सरकारलाई भनिरहेका छौँ, म पनि संलग्न छु, त्यही सरकारको मान्छे हो।
हुनुहुन्छ,
त्यसैले त हामी अब मैले मात्र भनेर भएन, त्यसैले आम नेपाली जनताले यसको चाहिँ अहिले मूल्याङ्कन गरिराख्नु भएको छ।
जनताले दिएको भोटबाट जित्नु भएको छ।
त्यसो भएको कारणले तपाईँको चाहिँ यो सबै चिजको बेसमा अब नेपाल राष्ट्र धनी हुनुपर्छ, नेपाली जनता धनी हुनुपर्छ र त्यसको एउटा आधार, एउटा बेस लाइन गाँजा खेतीबाट हुन सक्छ भन्ने कुराको रिसर्चको बेसमा हामी बोलिरहेका छौँ। छिटै अब सरकार मार्फत यो कुरालाई चाहिँ कार्यान्वयन गर्ने, यो कुरालाई चाहिँ कानुन बनाएर, नीति बनाएर अगाडि बढ्ने कुरामा हामी लाग्छौँ।
ठिक छ, यी कुराहरू पोलिटिकल्ली लिडरसिपका कुरा घुमाउरो भाषा भयो, तर सोझा सोझा जनतालाई त तत्काल त भोक मेटाउनु परेको छ नि मान्यज्यू।
अब हो,
खै त सरकारमा केपी ओलीले त्यत्रो भनेका भाषणका क्लिप अझै सुनिएको छ, भोको पर्नु पर्दैन, भ्रष्टाचार गर्न दिन्न, पैसा समृद्धि हुन्छ, हजारौँ मान्छे बिहान मान्छे लाइनमा देख्नुहुन्न भोको भएको मान्छे।
यो उहाँहरूलाई नै सोध्ने प्रश्नहरू भए कतिपय, म पनि त्यही टिमको मान्छे हो, त्यही पार्टीको मान्छे हो, त्यही पार्टीबाट जितेको मान्छे हो।
तपाईँ पनि त त्यहाँको एउटा टिमको मान्छे हो नि, जनताले जिताएको मान्छे हो नि, तर किन समस्या छ त त्यसो भएदेखि भनिदिनुहोस्।
त्यसैले यो समस्या समाधान भनेको चाहिँ आज भोकभोकै छ, आज भर्खरै तपाईँले चाहिँ दुई चारजनालाई खाना खुवाउनु होला अथवा 2-4 हजार मान्छेलाई एक ठाउँमा जम्मा गरेर खाना खुवाउन गइएला, यो समस्या समाधान होइन। अलिकति यसो घाउ लागेको ठाउँमा मलम लाउने मात्र कुरा हो। तर दीर्घकालीन समाधान खोज्नुपर्छ र दीर्घकालीन समाधान समृद्धिको अभियान भनेकै गाँजा खेतीबाट छ भन्ने कुरा त्यसैले हामी बोलिरहेका छौँ।
यही कोरोनाको समयमा 12 अर्ब खर्च भयो भनेको छ सरकारले, जनताको एक गाँस भात छैन, कहाँ खर्च भयो?
अब यो त अब मैले अहिले ठ्याक्कै यहाँ खर्च भयो भनेर मैले रिपोर्ट तपाईँलाई दिन सक्ने ठाउँमा त छैन।
तर किन
तर एउटा कुरा चाहिँ के अनुमान गरौँ भने तपाईँको चाहिँ प्रत्येक स्थानीय तहहरूलाई सरकारले बजेटहरू पठाइरहेको छ र त्यहाँ कोरोनाको चाहिँ रोकथामको लागि त्यहाँ पनि खर्च भइरहेको छ, सरकारले माथि केन्द्रबाट पनि खर्च भइरहेका छन्, कतिपय तपाईँ टेस्टिङका कामहरू भइरहेका छन्।
कहाँ गयो त बजेट?
त्यसले यो अर्को पाटो हो। त्यसले यो सबै चिजहरूलाई तपाईँको चाहिँ भोलि नेपाल राष्ट्र एउटा समृद्ध राष्ट्र, धनी राष्ट्र भएर कोही पनि विदेशमा जानु नपर्ने गरी आफ्नै परिवारसँग यहीँ बसी बसी, घरमै बसी बसी आफ्नै बाँझो जग्गा जमिन खेती गरेर पैसा आर्जन गर्ने ठाउँ बनाऊ, उनीहरू यहीँ बसेर खान पाउने ठाउँ बनाऊ र उनीहरू कोही पनि गरिब भएर तपाईँ भोक भोकै सडकमा मागेर हिँड्ने स्थिति नबनोस्, भोक भोकै त्यो खाना एक छाक चाहिँ खाना नपाउने गरी बस्नु नपरोस् भन्ने अभियानै यही हो। यो अभियानले त्यही कुरा भन्छ।
ठिक छ, तपाईँहरूको व्यक्तिगत अभियान भयो, तपाईँको चाहिँ नि जननेता मदन भण्डारीको जबजा सिद्धान्त पनि यसैमा आधारित थियो नि होइन? कति वर्ष अगाडिदेखि सिद्धान्त थियो, अहिले पनि हेर्नुहोस् 2-2.5 वर्ष त तपाईँको नेकपाको सरकार भयो, त्यो ती नाराहरू हेर्नुहोस् र अहिलेको भोक भोक जनता हेर्नुहोस् र यो समस्या हेर्नु, अब यो हिसाबमा कसरी विश्वास गर्ने तपाईँहरूलाई?
अब होइन, यो त तपाईँको चाहिँ मैले त्यसैले भनिरहेको छु कि अब विश्वास भनेको चाहिँ हामीले काम गरेपछि देखाउनुपर्छ र यो छिटै यो कानुन लिएर आएर किसानलाई यसको उत्पादनमा जब लगाउँछौँ,
भनेपछि तपाईँ चाहिँ यो गाँजाको नारा छोड्नुहुन्न अब?
अब एउटा आधार यसबाट हुनसक्छ, नेपाली किसानलाई धनी बनाउन सकिन्छ। कोही पनि नेपालीहरू विदेशमा गएर काम गर्नु पर्दैन, त्यसैले हामी स्वदेशमै रोजगारी दिन्छौँ, स्वदेशमै पैसा कमाउने स्थिति बनोस्, विदेशी पैसा चाहिँ स्वदेश यहीँ बुझाउन आओस्, हामी उहाँ कमाउन जाने होइन, विदेशी पैसा यहाँ आओस् र यो नेपाली राष्ट्र, नेपाल राष्ट्रका जनताहरू धनी हुन सकोस्, गरिब किसानहरू धनी हुन सकोस्। यस्तो राम्रो चिजलाई छोड्नुपर्ने किन कारण छ र? हामी त यो अभियानलाई निष्कर्षमा पुर्याउँछौँ र नेपाली जनतालाई साँच्चै धनी बनाउँछौँ र नेपाल राष्ट्रको समृद्धि पनि तपाईँको चाहिँ एउटा समृद्धिको एउटा आधार यही बस्न सक्छ। अहिलेको बजेट, अहिले चाहिँ तपाईँको 8.5 खरब चाहिँ राजस्व अनुमान गरेर बनाएको बजेट, यस्ता बजेटले काम दिँदैन। यस्ता चिज चाहिँ अलिअलि प्रतिशतमा पोहोर अलिकति केही किलोमिटर सडक पिच गऱ्यो भने अहिले अलि थपिएला, केही किलोमिटर तपाईँको चाहिँ उनीहरूलाई केही स्कुलहरू त बढी बन्ला र केही यसो चाहिँ कामहरू होला।
यी विषयहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति तपाईँको कुनै रिस राख्छ?
यस्तो कुनै राख्नुपर्ने कारण त छँदै छैन र हामी परामर्शमै छौँ र मैले अघि नै सबै नेतृत्वसँग हाम्रो परामर्श भएको छ, राजनीतिक दलका सबै शीर्ष नेताहरूसँग परामर्श भएको छ र मैले अघि नै भने कि सम्माननीय प्रधानमन्त्रीज्यूसँग वान टु वान यसरी बसेर हामीले कुरा गरेका छैनौँ।
तर केही कुनै गुनासो किन हुँदैन त? तपाईँको चाहिँ नि
अब अहिले उहाँहरू अरू चिजहरूमा व्यस्त हुनुहुन्छ, किनभने कोरोना नियन्त्रणको काममा व्यस्त हुनुहुन्छ, राष्ट्र निर्माणको काममा व्यस्त हुनुहुन्छ, सरकार सञ्चालनको काममा व्यस्त हुनुहुन्छ, पार्टीभित्रको आन्तरिक जीवनमा अलिअलि केही केही खलल पुगिरहेको थियो, त्यसलाई कसरी मिलाउने भन्ने काममा व्यस्त हुनुहुन्छ र ती सबै कुराहरू मिलाएपछि त मलाई लाग्छ अबको हिउँदे अधिवेशनसम्म पुग्दा नपुग्दै यो कानुन, यो गाँजा विधेयक सम्बन्धी कुराहरू अगाडि बढ्छ।
जनताका लागि हुनुहुन्न उहाँहरू, त्यसो भए जनता भोका छन्, जनतालाई समस्या छ, त्यो विषय हुनुहुन्न। मन्त्री हेरफेरको कुरामा हुनुहुन्छ अहिले होइन?
अब सुन्छु, म पनि मिडिया मार्फत सुन्छु, त्यसैले यो चाहिँ अहिले यस्ता कतिपय चिजहरूमा मैले त्यही त भनेको अल्झिराखेका छौँ हामी। यस्तो चिजमा धेरै दिन अल्झिनु हुँदैन, यो छिटो के गर्नुपर्ने हो छिटो टुङ्ग्याउनु जरुरी छ।
जस्तै हजुर पनि एकपटक मन्त्री पद गुमाउनु भएको तपाईँले स्वीकार छ, सबै जनतालाई थाहा छ, अब फेरि पनि मन्त्री बन्ने दौडमा हुनुहुन्छ अरे नि होइन?
अब गुमाएको भन्दा पनि मैले छोडिदिएको हो, मैले राजीनामा दिएको हो। अब यसमा एउटा किनभने म चाहिँ त्यति बेला मेरो जिम्मेवारी भनेको कानुनलाई एउटा चाहिँ कोही पनि मान्छे कानुनबाट पर नहोस्, सबैलाई कानुनी हिसाबले न्याय पाओस् र त्यो कुराको सरकारको कार्यकारी ठाउँबाट नेतृत्व गर्ने व्यक्ति भएको हुनाले मेरा भनाइ वा कराइले कोही एकजनाको पनि चित्त दुख्नु हुँदैन, कोही एकजनाले पनि कानुनबाट चाहिँ वञ्चित हुनु हुँदैन भन्ने मान्यता राख्छु म। त्यसैले कसैले चित्त दुख्यो, कसैले चाहिँ मेरो भनाइ वा कराइले कसैलाई कानुनबाट वञ्चित भयो भने त्यस्तो कुरोको नैतिक जिम्मेवारी लिनै पर्ने हुन्छ। त्यसैले जहाँसम्म तपाईँले अर्को चाहिँ तपाईँ पनि दौडमा हुनुहुन्छ अरे भने जस्तो यस्तो चिजमा छैन, किनभने तपाईँको चाहिँ नेतृत्वले अब काम गर्छ, भोलि यसद्वारा पनि परिणाम निकाल्न सकिन्छ, देख्छ, उहाँहरूले गर्ने विषय हो।
प्रस्ताव आयो भने त स्वीकार्नुहुन्छ नि।
अब यस्तो चिज चाहिँ के हो भने काम गर्ने चिजहरू हो। अब काम गर्नलाई म फेरि धेरै समय चाहिन्छ भन्ने लाग्दैन, विदिन सेकेन्ड निर्णय हुन्छ। हेर्नुहोस्, राम्रो सकारात्मक कामको विदिन सेकेन्ड निर्णय हुन्छ। र अहिले वर्तमानमा जति पनि साथीहरू काम गरिराख्नु भएको छ, कामको पर्फर्मेन्स परिणामहरू तपाईँले अघि जति पनि क्वेसनहरू अलि अघिल्लो पटक सोध्नुभयो त्यो सबै त्यहीसँग जोडिन्छ।
जे होस् मन्त्री पदको लागि लबिङमा शेरबहादुर तामाङ हुनुहुन्छ भन्ने कुरा आएको कुरा साँचो हो नि।
अब त्यस्तो चिज छैन, त्यसरी चाहिँ लबिङै गरेर एकदम नेतृत्वलाई घर के भन्न जाने, मेरो योग्यता पुगेको छ भन्न जाने, योग्यता पुगेको छैन भन्यो भने त पहिले योग्यता पुगेको मन्त्री भइसकेकै हो होइन। त्यसैले अब योग्यता पुगेको छ भनेर भन्नुपर्ने छ र त्यसैले त्यसको फेरि अरू कुनै निवेदन दिन, कुनै केही गर्न जानुपर्ने आवश्यकता म देख्दिनँ।
तर तपाईँ जस्तो राम्रो मान्छेलाई प्रस्ताव आउन सक्छ नि,
अब यो चाहिँ त्यसैले म के भन्न चाहन्छु भने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू सबै योग्य हुनुहुन्छ। अब जति पनि अहिले सांसदज्यूहरू हुनुहुन्छ योग्य भएरै सांसद भएका होलान्, त्यसैले उहाँहरू सबैजना योग्य हुनुहुन्छ। त्यसमा कुनै यो व्यक्ति वा त्यो व्यक्ति अथवा शेरबहादुर तामाङ भनेर
तर परिवर्तन गर्ने क्रममा तपाईँको नाम त आउँछ नि त।
अब त्यस्तो मैले देख्दिनँ त्यति धेरै अब त्यस्तो गर्नुपर्छ भनेर अब त्यस्तो धेरै कुरा गरिराख्नु
अहिले हेरफेर हुँदाखेरि शेरबहादुर तामाङ मन्त्री हुने सम्भावना कति पर्सेन्ट छ?
अब प्रतिशतमा नाप्ने विषय होइन यो 100% पनि हुनसक्छ, 0% पनि हुनसक्छ। अहिले यसलाई प्रतिशतमा नापिँदैन। यो भयो भने 100% हो, भएन भने 0% हो।
तर भयो भए स्वीकार्नुहुन्छ र मजाले जनताको सेवा गर्नुहुन्छ।
अब जनताले काम गर्दै भनेर निर्वाचित गरेको कारणले तपाईँको चाहिँ कुनै पनि जिम्मेवारीबाट म गर्दिनँ भनेर हात उठाएर भाग्ने मान्छे होइन। जिम्मेवारी पुरा गरिन्छ र जिम्मेवारी पुरा गर्दाखेरि मेरो एउटै सूत्र हो, निष्ठा र इमानपूर्वक।
त्यहाँ कुनै पनि हो।
त्यो कुरा वास्तविकता हो।
यति दुईटा कुरा, जति जति पनि मान्छेहरू छन् यो दुईटा कुरालाई शिरमा राखेर काम गर्नुहोस्, जनताले जहिले पनि जय गर्छन्।
भ्रष्टाचार गर्नु पर्दैन शेरबहादुर तामाङ।
तर जो मान्छे निष्ठामा छैन, इमानमा छैन, अब तपाईँको भ्रष्टाचारमा मुछिन्छ, कतै केही तलमाथि बेमानीमा मुछिन्छ, पर्सेन्टमा मुछिन्छ, भोलि तपाईँको चाहिँ कतै कमिसनमा मुछिन्छ भने यो त राम्रो कुरा भएन।
शेरबहादुर तामाङले भ्रष्टाचार भन्ने कुरा तपाईँको उसमा आउँदैन।
मैले त त्यसैले त तपाईँको चाहिँ 47 साल यताका मान्छेहरूको, सार्वजनिक पद धारण गरेका मान्छेहरूको, मन्त्री होस् कि गाउँपालिकाको प्रमुख होस् कि पुलिसका प्रमुख होस् कि सेनाका प्रमुख होस् कि अदालतका न्यायाधीश होस् कि, सम्पत्ति विवरण सार्वजनिक गरौँ न भनेर कानुनै बनाउन खोज्या त, बनाउन खोज्या मात्र होइन, मैले कानुन मन्त्रीको हिसाबले त त्यो कानुन त मैले सही गरेर फरवार्डै गरिसकेको हो नि त, अगाडि बढाइसकेको।
तर तपाईँ पनि त जनतालाई हेर्दाखेरि,
तर त्यो कानुन त अहिले अड्केकै छ त।
जनता हेर्दा घर गाडी ड्राइभर त राखेर हिँडिरहनु भएको छैन, सम्पत्तिको हिसाबमा पनि मान्छेले विश्वास गर्ला नि।
अब यस्तो चिज चाहिँ के हो भने त्यसैले सम्पत्ति विवरण सार्वजनिकको कुरा त्यसैले गरे हो। कुनै पनि चिज के बोकेर हिँडेको छ, त्यो बोक्नुको स्रोत के हो, सार्वजनिक भने त्यही हो नि। स्रोत छ, बगाइदासँग देखाऊ, राज्यलाई कर तिरेको छ, जिन्दाबाद गरौँ, तकमै लगाइदिउँ। तर बिना कर तपाईँको चाहिँ राज्य स्रोतै नदेखाइकन अनस्रोतबाट चाहिँ बोकेर हिँडेको छ भने हो त्यहीँनिर हो नि क्वेसन त्यहीँनिर हो। त्यसैले त सबै मान्छेको स्रोत खुलाउँ न, स्रोत खुलाउँ। म किन त्यसरी दाबीका साथ भनिरहेको छु, म स्रोत खुलाउन तयार छु, त्यसैले त दाबीका साथ भनिरहेको छु।
तपाईँको स्रोत के हो भनिदिनु न जनताले।
अब यस्तो चिज चाहिँ म जब मन्त्री हुँदाखेरि सबभन्दा पहिला मैले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेको छु। मन्त्री भएपछि पनि तपाईँ जब मैले मन्त्री छोडेँ त्यसपछि सार्वजनिक गरेको छु। र अहिले पनि सम्पत्ति विवरण चाहिँ तपाईँको चाहिँ बुझाउने कानुन छ, हामीले सम्पत्ति विवरण बुझाइराखेका हुन्छौँ। र अहिलेको कानुनले चाहिँ गोप्य रहनेछ भन्ने कानुन छ, त्यसलाई सार्वजनिक गरिनेछ भन्ने कानुन बन्नुपर्छ भनेर।
तर नेताहरूले गरेको सम्पत्ति पनि कुनै चाहिँ नि वास्तविकता हुँदैन भन्ने जनतामा पनि छ।
अब यस्तो हो के, यस्तो यो चाहिँ अवास्तविक पेस गरेछ भने उसैले भोग्छ नि, किनभने जनताले त देखिरहेकै हुन्छ नि, क्वेसन त हुन्छ नि। त्यसले लुकाएर कति दिन लुक्छ, यो मुलुक त हो नि। त्यसैले लुकाएर कसैले चाहिँ बेमान गरेर लुकाएर चाहिँ केही दिन लुकाउँला भनेर, किनभने तपाईँको सत्य कुरा चाहिँ एक न एक दिन खुल्छ क्या। त्यसो भएको कारणले तपाईँको चाहिँ हरेक व्यक्ति इमानमा बस्नु पर्यो, निष्ठामा बस्नु पर्यो। र ठिक छ, राज्यले दिएको बाटो पुगेन भने बढाइदिउँ, केही फरक परेन। बढाउनको लागि यो मुलुकको चाहिँ पैसा बढाउँ, यो मुलुकको चाहिँ आम्दानी बढाउँ, त्यसैले त गाँजाको कुरा हामी गरिरहेका छौँ, अरू पनि धेरै कुराहरूको बारेमा हामी वकालत गरिरहेका छौँ। पैसा बढ्छ। आज जति त म तपाईँलाई दाबीका साथ भन्छु, आज जति पनि कर्मचारीहरूलाई तलब पुगेन भनिरहेका छन्, यदि किसानलाई गाँजा लगाउने मात्र अनुमति दिएर त्यसको मार्केटिङ हामीले गर्ने हो भने, त्यसको उत्पादन भएका चाहिँ चिजहरूलाई हामीले मार्केटिङ गर्ने हो भने नेपालको अर्थतन्त्र, नेपालको बजेट आजको बजेटबाट 3 गुणा 4 गुणा हामी बढाउन सक्छौँ। अनि बजेट चाहिँ तपाईँको चाहिँ आज 14-15 खरबको, त्यसमा पनि 8 खरब चानचुन चाहिँ राजस्व अनुमान गर्दा चाहिँ 5 खरब 25 अरब अहिलेको ऋणको बजेट हो। अनि यो बजेटमा तपाईँको चाहिँ 30-40 खरब 50 खरबको बजेट बनाउनुहोस् त, अहिलेको तलबको त मल्टिप्लाई 3 गरिदिन सक्छौँ नि।
जस्तै हजुर पनि इमान्दारिताले भरिपूर्ण हुनुभएको मन्त्री सबैलाई थाहा थियो, जगजाहेर संसद हुनुहुन्छ। यस्ता व्यक्तिहरू विभिन्न समस्यामा टिक्न नसक्ने एउटा पदमा, त्यो समस्या अहिले कुलमान घिसिङको पनि कुरा आइरहेको छ नि, अब के लाग्छ तपाईँलाई यो कुरा?
काम गर्ने व्यक्तिहरूलाई अब जिम्मेवारी दिने हो, जिम्मेवारी दिनुपर्दछ भन्ने हामी मान्यता राख्छौँ। जो टेस्टेड छ, अलरेडी टेस्टेड छ, राम्रो काम गरिरहेको छ, परिणाम दिइरहेको छ भने त्यस्तो परिणाम दिइरहेको मान्छेहरूलाई पुनः फेरि चाहिँ उसलाई फेरि थप परिणामको लागि
कुलमान घिसिङ त तर राम्रै चिन्नुभयो नि, जस्तै बत्तीमा बसेका छौँ हामी, लोड सेडिङ मुक्त गर्नुभयो उहाँले, तर पनि विभिन्न चलखेल हुन्छ अरे सरकारमा चाहिँ, उहाँलाई चाहिँ फेरि अनि पुनर्नियुक्ति गर्न नगर्ने, अर्को व्यक्ति ल्याउने भन्ने कुरा जनताको भावना विपरीत।
त्यसको होइन त्यो तपाईँको चाहिँ पुनर्नियुक्तिको कुरा कहिले भने उहाँ चाहिँ सायद यो भदौ मसान्तसम्मको उहाँको डेट हो जस्तो लाग्छ। अब आज त भदौ मसान्त भइसकेको छैन, तर पनि अब त्यसको अन्तिम अन्तिम आइसकेको छ।
तर दुई चार दिन धेरै समय छैन, अब
त्यसैले अब कार्यकारी ठाउँमा त्यसको छलफल त भइरहेकै होला। त्यसैले तपाईँको चाहिँ उहाँको नियुक्ति हुने वा नहुने कुरा तपाईँको चाहिँ उहाँको कार्यकाल त बाँकी नै छ। बाँकी नै कार्यकाल अवधिमा अहिले धेरै चर्चाभन्दा पनि अब
हुनुपर्छ कि हुनु पर्दैन त? जस्तै अब तपाईँ एउटा निष्ठावान नेताको हैसियतले भन्नुपर्दा
मैले अघि नै भनिसकेँ त, उहाँ जतिको एउटा टेस्टेड मान्छे अब जति परिणाम अहिले दिइरहनु भएको छ यसको थप परिणाम दिन सक्नुहुन्छ। त्यसैले टेस्टेड मान्छेलाई पुनः जिम्मेवारी दिएर अझै ऊर्जाको क्षेत्रमा चाहिँ थप परिणाम दिने हो भने उहाँलाई पुनः नियुक्ति गर्नुपर्दछ भन्ने मान्यता हामी राख्छौँ।
तर हटाउने चलखेल हुँदैछ अरे नि त
हटाउने त हटाउनै पर्दैन, किनभने उहाँको कार्यकालै यो भदौ मसान्तसम्म छ।
त्यसपछिका कुरामा।
त्यसपछि भनेको पुनर्नियुक्ति हुन्छ कि हुन्न भन्ने मात्रै कुरा हो, उहाँलाई कुनै पदबाट हटाएको अर्थमा लिनु हुँदैन।
हो, पुनर्नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरा
हो, पुनर्नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरा हो त। पुनर्नियुक्ति हामी भए गर्छौँ, म चाहिँ त्यो ठाउँको जिम्मेवारी ठाउँमा थिएँ भने मैले गर्थेँ, तर अब अरू जिम्मेवार हुनुहुन्छ, कार्यकारी ठाउँमा त अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ र हाम्रो सबैको भनाइ भनेको पुनर्नियुक्ति गर्नुहोस् भन्ने भनाइ।
तर उहाँलाई पनि विभिन्न आक्षेप लागे त, 9-10 अर्बका काण्ड लागे होइन, विभिन्न चाहिँ भ्रष्टाचारका मुद्दा लागे।
अब यस्तो चिज त मुद्दा लाग्न साथै त्यो मान्छे चाहिँ भ्रष्टाचारी हो भन्ने त भन्न मिल्दैन, हेर्नुहोस् होइन। मुद्दा लाग्न सक्छ, आरोप कसैले लाउन सक्छ। जस्तो अहिले पनि हामी देखिरहेका छौँ, कोही मान्छेको विरुद्ध कुनै एउटा चाहिँ मिडियाले अथवा कसैले फेसबुक त्यतिको पनि हालिदिन सक्छ, सामाजिक सञ्जालमा त्यतिको पनि हालिदिन सक्छ, फलानु यस्तो रे भनेर हालिदिन सक्छ। त्यो गर्न साथै त्यो मान्छे त्यही हो भन्ने कुरो त प्रुफ हुँदैन। त्यसको प्रुफ हुने प्रमाणहरूसहित त भोलि अदालतमा उभिँदाखेरि त्यसको प्रमाणले प्रमाणित भयो भने जोसुकै मान्छे होस्, जतिसुकै आज भगवान्कै रूपमा मानिएका मान्छे होस्, त्यो त तपाईँको चाहिँ कारवाहीको भागी हुन्छ, कानुनभन्दा माथि त कोही हुँदैन। तर तपाईँको अनप्रुफ कुराहरू कसैले भन्छ भने त्यो अनप्रुफ कुराहरू बोकेर कोही हिँडेको छ भने अहिलेको कानुनी व्यवस्था के छ भने अनप्रुफ कुराहरूलाई कसैले चाहिँ ब्लेम लगाएको छ र भोलि प्रुफ हुन सकेन भने त्यस्तो ब्लेम लगाउने मान्छेलाई पनि कारवाही गर्ने व्यवस्था चाहिँ अहिलेको कानुनमा छ। तर यद्यपि त्यो चाहिँ कार्यान्वयन गतिलो ढङ्गले भएको छैन।
हस्, thank you very much समयको लागि।
नमस्ते।